नमस्कार, मेरो नाउँ प्रकाश कुमार शर्मा। ससोर वाचनको तेस्रो श्रृङ्खलासम्म आइपुग्दा आज म फेरि एउटा नेपाली डायस्पोराको कथा लिएर उपस्थित भएको छु। अनेक तिकडमपछि सेन्जेन भिसा प्राप्त गरी युरोप पलायन भएर त्यही सुनौलो भविष्य कोर्ने सपना देख्ने नेपालीको कथा हो यो। मलाई लाग्छ यसले युरोपको स्थायी बसोबास अनुमति प्राप्त गरी एउटा शानदार जीवन यापन गर्ने सपना देख्ने सबै युरोपवासी नेपालीलाई प्रतिनिधित्व गर्दछ, जसले युरोप वा पोर्चुगलमा भर्खरै मात्र सङ्घर्षका दिनहरू सुरु गरेका छन् र टेम्पोररी रेसिडेन्ट पर्मिट पाउन पर्खिरहेका छन्। म फेरि पनि भन्दछु, यो कथा युरोपमा सङ्घर्षको पाइलो चाल्न लागेका सबै नेपाली युवाको साझा कथा हो। त्यसैले कथाको कुनै अंश वा कथामा वर्णित सन्दर्भ र प्रसङ्गहरू युरोपवासी कोही नेपालीसँग मेल खान गएमा त्यो संयोग मात्रै हुनेछ। आउनुहोस्, कथा सुरु गरौँ। आज बुधबार, अर्थात् मेरो छुट्टीको दिन। एक्लै हिँडिदिए घरबाट कसैलाई कतै जान्छु पनि नभनी। हुन त को नै छ र यो बिरानामा कहाँ जान्छस्, किन जान्छस्, कतिखेर फर्किन्छस्, के खान्छस् भनेर सोधनी गर्ने। यसैले मनमौजी भनेर घरबाट चल्दिएँ। यति लामो समय भइसक्यो ताेरेस्नाेभासमा बस्न थालेको, अझै मलाई यहाँका चोक र गल्लीहरूका नाम थाहा छैन। थाहा छ त केवल सुपर मार्केटतिर जाने बाटो र महासागरतिर डोर्याउने सडक अनि आफू काम गर्न जाने रेस्टुरेन्ट। आन्ध्र महासागरको बितपातै निलो पानीका छल्काहरू जस्तै मन पनि छछल्किरहेछ आज किन किन। खजुरका ठूला अग्ला रुखहरू हुर्काइएको महासागरसँगै समानान्तर रहेको सडकमा पाइला नापिरहँदा सम्झिन्छ मेरो मनले आफ्नो मुलुक। दक्षिण दिशामा विशाल महासागरको फैलावट छ। उसो त मलाई यहाँ आएदेखि दिशाबोध पनि पटक्कै हुन छोडेको छ। ठ्याक्कै खुट्याउन सक्ने भए त फर्की फर्की हेर्दो हुँ पूर्वै दिशा, नेपाल देश, स्याङ्जा जिल्लामा अवस्थित मेरो प्यारो फेदी खोला गाउँ। त्यहीँको रनबन, वीर पाखो, खन्यु र खस्रुका रुखहरू, बा आमा र भाइहरू, गाउँले दौतरीहरू, स्कुल पढ्दाका साथीहरू, प्लस टूका साथीहरू, पढी सिद्ध्याउन नपाए पनि ब्याचलर पढ्दाका साथीहरू, मावलामा हजुरआमाले पालिदिएको पेटारे बाख्री र त्यसले जन्माएका मुने पाठीहरू। साला जिन्दगी पनि के हो यस्तो? यात्राका दौरान देखेको बाहेक पोर्चुगलको कुनै भूभाग घुम्न भनी निस्केको छैन आजसम्म। घर काम, काम घर, यसरी थुनुवा कैदी झैँ बनेर एकोहोरो जिन्दगी बाँच्नुपर्ने भए त आफ्नै गाउँ ठिक हुँदो हो। हामी नेपाली कुनचाही रङ्गीन सपनाका पछि लागेर दलालसँग बिन्ती भाव बिसाउँदै वैध अवैध समुद्र पार छिर्छौँ र तिनै अधुरा ख्वाब भुलेर बहादुर जीवन जिउन बाध्य हुँदा रहेछौँ बाँकी जिन्दगी। तिनै दलाल र आइजन राम्रै हुन्छ भनी सल्लाह दिने साथी वा आफन्तजनलाई सराप्दै। परिबन्ध नै यस्तो कि आफ्नै बा आमा र इष्टमित्रलाई समेत काम यस्तो छ, बसोबास यस्तो छ, साथी सङ्गति यस्ता छन् भनी खुलेर भन्न नसक्ने, सबै कुरा ठिकै छ, राम्रै छ भन्नुपर्ने जिब्रो चपाई चपाई। यता मोन्टेगोर्दोतिरको फारोमा अवस्थित फार्ममा काम गर्न आइसक्दा पनि मलाई किन हो किन उही ताेरेस्नाेभास बस्दाका दिनहरूको याद ताजा भइरहेछ आज। हातमा यही अरमठ्ठे काँडो काट्ने कैँची छ, पन्जा लगाएर के गर्नु र, यो करौती जस्तो काँडोले कताबाट गोप्छ गोप्छ। काँडाले छाला छेड्छ तर मन भित्र भित्रै कता च्वास्स हुन्छ। छेउमै काम गरिरहेको साथीलाई हेर्छु, उसको पनि कामको लय र तन्मयलाई यही पापी काँडोले बारम्बार भङ्ग गरेको देख्छु। उसको पनि शरीर त यही काममा खटिएको छ, तर मन भने सायद मेरो जस्तै अनन्त गहिरो सोचाइको दहभित्र डुबेको छ। हातमा कैँची समातेर म छिनभरका लागि त्यत्तिकै उभिदिन्छु। च्वास्स काँडाले घोच्छ फेरि उसलाई र ह्वात्त निस्कन्छ मुखबाट फोहरी गाली। नजर उठाई हेर्दा मैले उसैतिर हेरेको देखेर मुख बङ्ग्याएर हाँस्छ ऊ। के खान भनेर आथ्यौ सोल्टी पोर्चुगल? तिम्रा त आफन्त छन् भन्छौ यहाँ, के यही काम गर्न बोला हुन्? ऊ आक्रोश मिसिएको प्रश्न मतिर फ्याँक्छ। म नाजवाफ भइदिन्छु। उसलाई अझै चित्त बुझेको छैन। थप्छ, साला मैले त जानिन, थाहा पाइन र दलालले झुक्क्यायो। यता बस्ने साथीहरूले फेसबुक हुँदो पोस्ट गरेको नक्कली जिन्दगी देखेर झुक्किएँ, तर तिमीलाई जापान जाँदाको हन्डर र ठक्करले केही सिकाएन? किन हो जापान जाँदाको घाउ बिसेक नहुँदै फेरि यता हानिएको? ताेरेस्नाेभासमा छँदा के गर्यौ? त्यही डेक्ची धस्काउने काम होइन? अनि यहाँ सम्झ त, तिम्रो मेरो लाइफ साला गोरुको भन्दा उत्तम छ र। ऊ आज नरोकिने सुरमा छ। अझै भन्छ, तिमी त भर्खर 22 वर्षका मात्रै भयौ, समयमै यता छिरेर कष्ट काटेर एउटा टुङ्गोमा पुर्याउँछौ होला लाइफलाई। तर आफू त स्वास्नी छोडेर आएको यता। आफूले यता खुट्टो टेकुन्जेल स्वास्नीले उता अर्कै सुर गरी भने घरको न घाटको भइन्छ होला। अनि मतिर हेरेर फिस्सा हाँस्छ। म के जवाफ दिउँ यो ढाक्रे जिन्दगीको बचाउमा? बरु भन्छु, आ छोडिदेऊ सोल्टी, यस्तै हो। बरु आऊ एउटा भिडियो बनाम टिकटकमा हाल्नलाई। हतार हतारमा आफूले गर्ने कामको भिडियो खिच्छौँ हामी। ढुक्कैले टिकटक भिडियो बनाई बस्यो भने त उसै दिन लात मारेर निकाल्छ साहुले कामबाट। लुकीचोरी हतारमा दृश्यहरू खिचिन्छन् दुवैजनाले काम गरेका। साँझ घर आई थकान बिर्सेर भिडियो सम्पादन गर्न बस्छु। युरोपको समर सिजनको उखर माउलो घाम, त्यसमाथि टनेलभित्रको हाम्रो काम, आफ्नै रूप देखेर विरक्त लाग्छ मलाई। लेस ऊर्जा बाँकी नभए पनि भिडियोमा गायक प्रकाश सपुतको गीत मिसाउँछु।
चुयो भन्थ्यौ खरको सानो टिन फेरेर छाउला, तिम्रा आँसु पुछ्न आमा छिटै फर्की आउला। त्यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
गीतमा भिडियो मिसाएर हेर्दा आफ्नै आँखाबाट रोकिँदैन साहुने झरी। यस्तो भिडियो घरमा आमाले हेरिन् भने कति रोलिन्, अनि दौतरीहरूले देखे भने कति खुच्चिङ भन्लान्। यस्तै सोच्छु र टिकटकमा हालिहाल्ने आँट गर्दिन पनि। ताेरेस्नाेभास बस्दा ताकाका दिन र यहाँका दिनमा मेरा निम्ति के नै तात्विक अन्तर छ र। उहाँ दिनभरि भाँडाका रास अगाडि राखेर भाग्यलाई सराप्नु पर्थ्यो। यहाँ चाहिँ राजबेरी नाउँ गरेको ज्याद्रो ऐसेलुका काँडाले हातखुट्टा कोतर्दा हृदय नै कोतरिन्छ। बस फरक यति हो। यही कामबाट पनि निकालिनुपर्छ कि भनेर दिनमा 50 चोटि मुटु झस्याङ्ग झस्याङ्ग हुन्छ। खासै काम छैन अचेल यहाँ पनि। निकै दिन भयो पुरा दिन काम गर्न नपाएको। आज त पुरा दिन काम हुन्छ होला भनेर अघिल्लै दिन साँझ खाना तयार पारेर राख्यो र बोकी हिँड्यो त्यही बासी खाना लन्च बक्समा। तर 12 बजे आजको काम खत्तम भनिदिन्छ साउजी। फर्किआउँदा यति लामो बाटो हिँड्दै आउनुपर्छ। गर्मीले सडकमै खुट्टा टाँसिन्छन् कि जस्तो हुन्छ। कसलाई कहनु यो दर्द। कम्पनीले फार्मबाट मान्छे निकाल्दैछ रे भनी हल्ला चलिरहन्छन्। पापी मन भन्छ बरु पुरानालाई निकाले पनि हुने। हामी नयाँलाई त फेस्टिभल एलाउन्स, एनुअल लिभ लगायतका शीर्षकका कुनै पनि भत्ता सत्ता दिइराख्नु पर्ने होइन। काममा खटायो, ज्याला दियो, काम नभएको दिन बस। तर मैले चाहेर केही नै भएको छ र यहाँ। निकालिहाल्यो भने फेरि कता भौतारिने होला पोको पन्तुरो बोकेर। भाँडा धस्काउने नै सही, कम्तीमा ताेरेस्नाेभासमा घरभित्रको काम त थियो।
रेस्टुरेन्टमै खाना खान पाइन्थ्यो। रेस्टुरेन्टले नै कामदारहरूका लागि निशुल्क बस्ने व्यवस्था गरिदिएको थियो। मानिसहरू सीमित भएकाले पारिवारिक वातावरण थियो। घरैमा समेत अरूले बनाएको खानामा नाकनिक गर्ने म यहाँ जे भेट्यो त्यही खाइहाल्न किन सक्थे र? अरूले पोर्क वा नजाने के के जाति खाँदा मलाई अन्डा वा कुखुराको मासु खान दिन्थे। उनीहरूले मेरो खानेबानीप्रति गरेको सम्मानले पनि मलाई थोरै खुसी दिन्थ्यो। तर आफ्नो काम त उही थियो, पोर्क खाएका होउन् वा बिफ खाएका, भाँडाकुँडा टल्काउने त मनै थिएँ। कति वाकवाकी छुट्थ्यो अनि कति हृदय कोडिन्थ्यो ती भाँडा सफा गर्दा। त्यसको बयान कसलाई पो गरी सुनाउन सक्छु र? बस मै भित्र छ त्यो ज्वालामुखी दमित भइबसेको। जिन्दगी जसो तसो चलिरहेकै थियो, तर पापी कोरोनाले सबै सपना भताभुङ्ग पारिदियो। पर्यटक भिसामा फ्रान्स हुँदै यस मुलुकमा आई वैधानिकताको प्रयासमा रहेको म अनेक उपाय गरी बल्ल तल्ल नेपालबाट पुलिस रिपोर्टसम्म झिकाउन भ्याएको थिएँ। यस मुलुकमा वैधानिक हुने प्रयासमा अब त सोसल सिक्योरिटी नम्बर आउला र टेम्पोररी रेसिडेन्ट कार्डको लागि आवश्यक कागजात पेश गरौला भनी कुरेथेँ। कोरोनाको कहरले सबै भताभुङ्ग पारिदियो। पोर्चुगलले सबै पर्यटकीय गतिविधि ठप्प पार्यो। मैले काम गर्ने रेस्टुरेन्ट अछुतो रहने कुरै भएन। चिनिया साहु लकडाउनले गर्दा केही समय चीनतिरै अड्कियो। घरमै बस, कतै नजाऊ, जगेडा पैसाले खाना जुटाओ, यो प्रकोप सकिने बित्तिकै काम सुरु हुन्छ त भनेको हो। तर दिन हप्ता महिना गर्दै मेरा उत्पातै फुर्सदिला 3वटा महिना त्यत्तिकै बिते त्यहाँ। पहिल्यै आएका र वैधानिक तौरले बसिरहेका आप्रवासीहरूले यस मुलुकले दिने सामाजिक सुरक्षा कोषबाट राहत र अनुदान पाए, तर मेरा भागमा भने दिनभरिको अत्यास लाग्दो विरक्ति मात्रै पर्यो। मैले राहत पाउने त कुरै भएन, न त मेरो कन्ट्र्याक्ट पेपर थियो, न त साहुले मेरो नाउँमा पोर्चुगल सरकारलाई ट्याक्स नै तिरिदिएको थियो। समय कटाउन नेपालतिर हुने साथी सङ्गति परिवारसँग फेसबुकमा कुराकानी गर्नु मेरो दिनचर्या हुन थाल्यो। मान्छेले गर्ने अनेक अनेक प्रश्नले छर्को सिवाय केही लगाउँदैनथ्यो। यस्तैमा गर्लफ्रेन्डले मलाई माग्न आइरहेका छन्, के जवाफ दिम भनी सोधेको सोधै गर्न थाली। पहिलोचोटि त थामथुम पारेर जोगाएँ उसलाई, तर फेरि 15-20 दिनमै उही प्रश्नले हार्दिक पारी। आफ्नै जीवनको टुङ्गो छैन, त्यसलाई कुर्न लगाएर मैले के गर्ने हो र जस्तो लाग्यो। बिदा दिएँ, तेरो भाग्यमा सुदिन नै सुदिनले बास गरून् भनेर। ब्लक गरे फेसबुक र मोबाइल नम्बरमा, तर आँखामा भने उही अभागिनी नाचिरहन्छ अहिलेसम्म पनि। सपनामा त कति देख्छु कति। उसित जोडिएका सबै सपनाहरू आन्ध्र महासागरको गर्तभित्र कतै डुबाइदिए र अहिले बाँचिरहेको छु रङ्गहीन जीवन। त्यसले रुवाई 2-4 दिनसम्म आँखो झिमिक्क गर्न सकिन ती दिनहरूमा, न त खान नै मन लाग्यो राम्रोसित। सानो चस्स केही कुरा भए कि दाईलाई नेपालमा सुनाउँथे, न आमातिरका न मामातिरका, ती दाईको त्यत्तिकै माया लाउँथ्यो। माया त उनी पनि खुबै गर्थे, नआत्तिन भन्थे, हौसला दिन्थे, मलाई निराश देख्दा सुस्केरा हालिदिन्थे। अनि केही हल्का खुसीको कुरो सुनाए भने मभन्दा ज्यादा खुसी उनी नै देखिन्थे। गर्लफ्रेन्डलाई बिदा दिएको कुरो उनलाई पनि सुनाए। उनले जे जानेका थिए त्यो भनेर मलाई सान्त्वना दिए। नेपालमा पनि कोरोनाको प्रभाव सुरु भइसकेको थियो। दुईजना मान्छेमा संक्रमण देखिएकै बेला नेपालले त छन् लकडाउन ठोकिहाल्यो। दाईका पनि सबै काम ठप्प भएछन्। उनी पनि तनावै तनावमा थिए। कहाँनिर के कुरामा हाम्रो असमझदारी भयो कुन्नी, अहिलेसम्म पनि बुझ्न सकिरहेको छैन। तँ त धेरै टुप्पिसकिछस् भाइ भनी घोषणा गरेरै ब्लक हानिदिए मलाई। मैले सरी दाई भन्नै पाइनँ। यो दाई भन्ने जातै यस्तो हुन्छ कि क्या हो। भाइले छिस्स केही भन्नै नहुने, उनीहरूकै गल्ती भए पनि। ताेरेस्नाेभासमा कोरोनाले जागिरबाट हात धुनु परेर खाली हात बस्नु परेपछिका दुईवटा ठूला उपलब्धि यिनै भए मेरा लागि। कहिलेकाहीँ सोध्छु म किन यी दिनहरूसित खुसी छैन, के मलाई थाहा नभएको हो र? मैले त सबै भुक्तमान जति जापानै छँदा काटिसकेको थिएँ।
हामी निम्न मध्यमवर्गीय नेपालीका छोराछोरी बाआमालाई ऋणको भारी बोकाई विदेश जानु भन्नुको अर्थ के रहेछ भन्ने त मलाई जापान बसाइमा नै अवगत भइसकेको थियो। विद्यार्थी भिजामा पढ्न गएको मान्छे मैले भाषा स्कुलकै पढाइ पुरा नगरी फर्किनु पर्यो। विश्वविद्यालय जाने त सपनै भयो। के त्यसमा मेरो दोष थियो त? अहिले फर्किल्याउँदा मेरो अन्तरात्माले भन्छ, दोष मेरो छँदै थिएन, थियो त मेरो परिस्थितिको अनि बाध्यताहरूको। जापान जाँदा लागेको खर्च जति सक्दो चाँडो उठाउनु पर्ने बाध्यतामा म थिइनँ भने के मैले लुकीछिपी जापानी कानुनले विदेशी विद्यार्थीलाई अनुमति दिएको समयभन्दा बढी काम गर्नु पर्थ्यो र? पारिवारिक दायित्व, सामाजिक दबाव अनि साथी सङ्गतिका अगाडि फलानाका छोराले जापान गएर यस्तो र उस्तो प्रगति गरिसक्यो भनाउनु पर्ने बाध्यता थिएन भने के म स्कुल जाने बेलामा समेत काममा दगुर्थे र? भाइबहिनीहरूको भविष्य बनोस् भनी आफूभन्दा ठूलो भाँडाभित्र पसी होटेलमा भाँडा माझ्ने म के आफ्नो पढ्दा पढ्दै अधुरै रहेको बीबीएसको पढाइको माया गर्दिनथे होला र? हो, यस्तै बाध्यताका बीचमा परी म भाषा स्कुलमा भन्दा ज्यादा कामतिर भाग्न थाले, स्कुलले दिएको चेतावनीलाई समेत बेवास्ता गर्दै। र अन्तमा मेरो भिसा नवीकरण भएन। त्यो त हुनु नै थियो। मेरो सोचाइको लहरलाई भङ्ग गरिदिन्छ मेरो रुममेट। सोध्छ, सोल्टी दिउँसोको भिडियो कस्तो बनायो, ल्याउ ल्याउ हालौँ। देखाइदिन्छु म र एकचोटि आफ्नै रूप देखेर तर्सिन्छ ऊ। गर्मी छल्न लगाएको थोत्रे क्याप, अनुहार छोप्ने कपडा अनि उस्तै लुगा, हातमा उही ऐसेलु काट्ने कैँची। के यो मै हुँ त भने जसरी हेर्छ भिडियोमा आफूलाई, तर पनि सुरिन्छ टिकटकमा हाल्न। के आफ्नै बेइज्जत गर्ने सुर छ र? म बम्किन्छु। यस्तो भिडियो देखि के भन्छन् तिम्रा साथीले? मेरा कुराले थतमरिन्छ ऊ। अल्छी जुम्सो यो पुतपुताउने गर्मीमा समेत कामबाट फर्केर नुहाउँदैन। ह्वास्स पसिनाको गन्ध आउँछ र म नाक खुम्च्याउँछु। आज उसलाई टिकटकमा भिडियो नहाली भएको छैन। फेरि भन्छ, एउटा भिडियो त बनाउनै पर्छ आज। अनि दिमागमा आउँछ उही भाइरल गीत।
नजाउ माया गाजालु लाएर डालीमा सुगर मैना छ, डालीमा सुगर मैना छ, डालीमा सुगर मैना छ, डालीमा सुगर मैना छ। पुछिदेला पसिना आएर सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
ऊ उफ्रिन्छ राजेश हमाल पाराले र हाँस्दै भिडियो खिचिदिन्छु म। आफूलाई त स्टेप स्टेप छुट्याएर नाच्नुपर्छ। त्यही गीतको म्युजिक भिडियो सम्झी सम्झी जिउ हल्लाउँछु। सोल्टी बबाल नाच्छन् यार, प्रशंसामा मेरो रुममेट भिडियो खिचिसकेर भन्छ। भिडियो सम्पादन गर्दै गर्दा सोध्छु, हो साँच्ची सोचे झैँ जिन्दगी त कहाँ रहेछ र। भिडियो सम्पादन गरिसकेपछि मलाई कता कता चित्त बुझ्दैन। पृष्ठभूमिमा हामी सुत्ने ओछ्यान पनि आएछ। तल्लामाथि तल्ला खापेको स्कुलको होस्टेल जस्तो खाट, त्यसमाथि आफूले मात्रै तन्याक तुनुक पारेर ओछ्यान मिलाएर के गर्नु र? अल्छीका सम्धि रुममेटको ओछ्यानको हालत त हेरी नसक्नुको रहेछ। त्यो सबै भिडियोमा खिचिएछ। टिकटकमा हाल्न त हाल्छु, तर प्राइभेट गरेर मात्रै। उसले भने पहिल्यै हालिसकेछ टिकटकमा, अनि त्यसैलाई फेसबुकमा कता कता सेयर पनि गरिसकेछ। पाएका प्रतिक्रियाले हौसिँदै तिम्रा कति लाइक कमेन्ट आए भन्दै म भाथिम आयो र फ्याट्टै सोध्यो, सोल्टी आज त यति सबेरै छ, भोलि काम पनि छैन, आफू त रिलेटिभ्स कहाँ जाने होला है? कोरोनाले निम्त्याएको मन्दी, कामको चाप र त्यसले दिने थकानसितै म त यहाँ आफ्ना मान्छे भएको केटो हुँ भन्ने समेत बिर्सिसकेको छु मैले। जान्न आज म छोटो जवाफ फर्काउँछु, मेरा कोही आफ्ना भइदिया भए म त दिनदिनै जान्थेँ यार। ऊ मलाई अझै चिढ्याउँछ, नियतवश हो या अन्जानमै हो म खुट्याउन सक्दिनँ, तर मलाई औधी रिस उठ्छ उसँग। जवाफ केही नदिएर फनक्क किचेनतिर लाग्छु। यो साला किचेन मात्रै मेरो आफ्नो प्राइभेट हुँदो हो त म कति ठुसी ठुसी भर्थे होला साताभरिका लागि खानेकुराहरू फ्रिजमा। तर के गर्नु, आफूले साँचो पाँचो गरेका चिजबिज आफूले खोजेका बेला कहाँ भेट्न पाउनु र? मासु पकाउँ भन्दा अर्कैले चप्काइसकेको हुन्छ, जुस पिउँ भन्दा अर्कैको मुखमा परिसकेको हुन्छ, सागसब्जीको हालत उस्तै। लौ त्यो पनि सहियो सहियो, आफूले भनेको बेलामा खाना पकाउन पाए त ठुलो कुरा हुन्थ्यो। कोही न कोही किचेनमा पसेकै हुन्छ, कानमा लहरो ठुसेको हुन्छ, कराईमा तेल हालेर कता हो कता भिडियो कलमा मस्त, कहिले तेल डढ्ने, कहिले भात डढ्ने त कहिले तरकारी दाल डढ्ने सामान्य जस्तै हो यहाँ। अझ पन्जाबीहरू पसे भने त जाबो काउली पकाउन पनि खसीको मासु पकाउने भन्दा बढी समय लगाइदिन्छन्। दिक्क भएर सिटिङ रुममा आउँछु र दाईलाई कल गर्छु भनेर सोफामा बस्छु। कल गर्न कि थिचिसकेपछि झल्यास हुन्छु, एहे दाईले त मलाई ब्लक पो गरेका छन् क्यार। फेरि मलाई उही रुममेटको प्रश्न तीखो बनेर गड्छ, के गर्नु, एउटा उमेर पार भइसकेपछि बा आमाले त काँध थापिरहन सक्दैनन् भने यो परदेशमा एक आफन्तले अर्को आफन्तका निम्ति के के मात्रै गरिदिन सक्छ र? उनीहरूका आफ्नै सन्ताप छन्, आफ्नै बोझ, जिम्मेदारी र चुनौतीहरू। जति सहजीकरण गरिदिन सक्थे मेरा निम्ति गरिदिए। ताेरेस्नाेभासमा रेस्टुरेन्टको काम ठप्प भएपछि यता काम मिलाइदिने पनि त उनै हुन्। बिचरा आफ्नै सानो नानी समेत अर्कैका जिम्मा लगाई नेपाल छाडेका उनीहरू आफ्नो बालखको यादले तडपिउन् कि मेरो पिरलो गरून्, गुनासो गर्ने ठाउँ नै छैन मैले। म थाके आमा, सक्दिनँ यस्तो ठाउँमा टिक्न। पुग्यो मलाई युरोपेली पासपोर्ट बोक्ने रहर। कोक्की कोक्की रुँदै भन्न मन लाग्छ आमासित भिडियो कलमा, तर सकेसम्म सामान्य बन्ने कोसिस गरेर कुरा गर्छु। आमा हुन्, सन्तानको मनोदशा किन बुझ्दिनथिन् र सोध्छिन्, बाबु तँलाई सन्चो छैन हो? कृत्रिम जवाफले टालटुल पार्न खोज्छु, तर उनी कहाँ मान्थिन् र उल्टै अब ठुलो भइस, आमालाई बिर्सिस, आफूलाई परेको कुरा किन सुनाउँथिस् र भनी घुर्की लगाउँछिन्। घुर्कीमा मात्रै कहाँ थामिन्थिन् र रोइहाल्छिन्। आमा रोएपछि मेरो मन पनि कसरी अडिने। उहिल्यै एकचोटि
आमाको माया गाउँको माया झलझली आँखामा, सुस्केर हाली सुसिल्न मन छ बारी र पाखामा। एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा।
भन्दै टिकटक भिडियो बनाएर पठाइदिएको थिएँ। दिनमा 10 चोटि त्यही लगाउन लाएर हेर्दिरहेछिन् र रुदिरहेछिन्। भाइले झर्किँदै सुनाउँदै थियो। अन्तमा हार खाएर केही होइन आमा, घरको न्यास्रो लाग्यो भने, न्यास्रो लाग्यो भने सानीमा कहाँ जा, आमाले फेरि दिक्क लगाइन्। ल ल जाउँला भनेर फोन काटिदिएँ र बाथरुम गएर मुख धोएँ। आएर फेरि सिटिङ रुमकै सोफामा फ्यात्त बसे जिउ फालेर। सोचाइका लहर र तरङ्ग कहिले कता कहिले कता फाल हाल्छन्। खाना बनाउने खाने सबै मुड लुप्त भइदिन्छ। घोप्टिन्छु ओछ्यानमा आएर र एकछिन नोस्टाल्जिक भइदिन मन लाग्छ। अनि मोबाइल उघार्छु र हेर्न थाल्छु पुराना टिकटक भिडियोहरू। कति खुसी हुन्थ्यो जब म उसका र आफ्ना फोटोहरू फ्रेमिङ गरेर टिकटक भिडियो बनाउँथे। मक्ख पर्दै लभका इमोजीहरू पठाउँथे र भन्थे, बुढा जिन्दगी सधैँ यस्तै भइदिए। म भन्थे, बुढी तैँले साथ दिइस् भने जिन्दगी यस्तै हुन्छ नि। ऊ भन्थे, मेरो बुढो हजुरकै काखमा मर्न पाऊ, मेरै जिन्दगीको ठेगान छैन, कसलाई थाहा छ र। हेर त म कहाँ छु कहाँ, म मरे भने त मलाई भेट्नै पाउँदिनस्। मेरा कुराले ऊ बिहोल हुन्थे र म पनि रोइदिन्थे। आफू त लोक दोहोरीमा टिकटक बनाउन माहिर र तुरुन्तै आउँथ्यौ समाउँथ्यौ भारी बिसाउँदा मैले फकाउँथे तिमी रिसाउँदा टाइपका गीतमा टिकटक बनाइहाल्थे र ऊ तुरुन्तै फक्किन्थे पनि। एकैछिन उसको सन्देश पाइन भने भन सानो के गरी बसिछौ, कि कसैको मायामा फसिछौ, त्यो मन रुन्न होला र मलाई जस्तै तिमलाई नि भाथ्यो रे भेटै हुन्न होला र भनी टिकटक सन्देश पठाइहाल्थे। ऊ बिचरी जान्दी हो त तिमलाई छाडी कै माया ला छैन, कुन पापीले हल्ला चलायो भन्दै भिडियो पठाइहाल्दी हो। झलल आँखामा नाच्न थाल्छे उही पापिनी, खिरिलो ज्यान, पातला ओठ, ठुला ठुला आँखा, सलल परेको लामो कालो कपाल, हेर्दै निर्दोष लाग्ने अनुहार। सोच्थे उहिले यस्ती कोमल छे यो, मेरा भने यस्ता चोरका जस्ता ठाडा न ठाडा बिज्ने दारी छन्। बिहेपछि चुम्बन गर्दा दारीले बिझायो बुढा भनी भने यही कुरा सोधेको थिएँ एक दिन उसलाई। अहिले त्यही सम्झेर हाँस्न मन लाग्यो, तर हृदय त जलिरहेको थियो। हाँसोको सट्टा झर्यो आँसु, बगिरहन दिएँ। आज सबै निखार्छु उसका यादहरू जस्तो लाग्यो र आँसु बगिरह्यो।
बगिरह्यो, बगिरह्यो। सोल्टी उठ, क्या हो सधैँ मलाई जगाउने मान्छे आज भने अहिलेसम्म सुतिरहेको? रुममेटले डाकैले खाउला जस्तो गर्यो। के के न बितेछ भन्ठानेर जर्याक जुरुक उठे। छिटो गर छिटो, कम्पनीको गाडी आउने बेला भइसक्यो। ऊ अझै कराइरह्यो। न कुनै ऊर्जा थियो आज काममा जाने, न त मनमा कुनै उत्साह नै बाँकी थियो। केही बेर बाटामा कुरेपछि कम्पनीको गाडी पनि आयो। गाडी के भन्नु र, नरकमा लैजानलाई यमराजका दूतहरूले प्रयोग गर्ने वाहन बरु योभन्दा राम्रो हुँदो हो। बरु अमेरिकी बन्दीगृह ग्वान्टानामोमा राख्न लैजाने अपराधीलाई पुर्याउन अलिक गतिलो गाडी प्रयोग गर्छन् होला। यसमा बस्यो भने त दिन के हो रात के हो थाहा हुँदैन, अनि कता लगेको पनि थाहा नहुने। निसासिएर मूर्छा पर्छु कि जस्तो लाग्छ कहिल्यै त राम्ररी सास फेर्न पनि नपाएर। यही नरक यात्रा गराउने जस्तो गाडीमा उक्लिन्छन् सबैजना। म पनि उक्लिन्छु गलेका खुट्टा उचाल्दै। झ्याप्प ढोका बन्द भएपछि जीवनै सकिए जस्तो महसुस हुन्छ। गाडीकै विषयमा एकजनाले कुरा निकाल्छ र अरू सबै गललल हाँस्छन्। मेरो मनभरि भने यही गाडीकै जस्तो अँध्यारो पोतिएको छ। हृदयभरि कुहिरो नै कुहिरो डम्म छ। उही हिउँदताका पानी पर्दा ताेरेस्नाेभासमा लाग्ने कुहिरो जस्तै। धन्यवाद। सस्वर वाचनको कथा श्रृङ्खलाको अर्को अङ्कमा फेरि भेटौँला। नमस्कार।